Welcome to my vlog. सबैजना मेरो भ्लग हेरिदिनु होला। यहाँ हेर्न सक्नुहुन्छ, हामी अब डुल्न गइरहेको छौँ। हामी ऊ त्यतातिर डुल्न गइरहेको छौँ। हामी आज यहाँ पार्टी खाने भनेर घरमा आएको थियौँ, तर यहाँ हाम्रो घरमा प्लान सक्सेसफुल भएन। हामीलाई काम मात्रै गरिरहेको छ, त्यही भएर हामी भागेर घुम्न आइरहेको छौँ। घरमा चाहिँ खाटहरू ओसार्ने, पङ्खाहरू सफा गर्ने, टेबलहरू सफा गर्ने बनाइरहेको छन्। उता पर
त्यो कहाँ हरेक घरै छैन।
त्यो त ऊ पर हेर्नु गाइस, उहाँ पर टोइलेट छ, त्यहाँ मान्छेहरू कोही छैन, घर पनि छैन। त्यहाँ एकान्त जङ्गलमा कसले टोइलेट बनायो भनेर हामी डिस्कस गरिरहेको छौँ गाइस। हामी डुल्न गइरहेको छौँ। सबैजनाले हेरिदिनु होला हाम्रो भ्लग, सबैजनाले सब्सक्राइब पनि गरिदिनु होला। तपाईँले सब्सक्राइब गर्नुहुन्न, लाइक पनि गर्नु होला, कमेन्ट पनि गर्नु, यो भ्लग कस्तो लाग्छ भनेर भनिदिनु होला। ल सेयर तपाईँको साथीभाइ इष्टमित्रलाई सेयर पनि गरिदिनु होला यो भ्लग। हामी आज डुल्न गइरहेको छौँ, धेरै नै गइरहेको छौँ। धेरै दिनपछि हामी आफ्नो आफन्तकोमा आएको, तर आफन्तकोमा आएर पनि काम गराइरहेका छन्। हामी काम गरिराख्नु परेको छ। घरि खाट उचाल्नु आउँछ, घरि पङ्खा सफा गर्नु आउँछ। हामीलाई खानाको वातावरण नै छैन त्यहाँ, कतै खेल्ने वातावरण नै छैन त्यहाँ। हामी भागेर यता डुल्न आइरहेको छौँ गाइड। सबैजनाले यो भ्लग हेरिदिनु होला। हामी काम गर्न आएको थोडी हो, हामी त
रमाइलो
रमाइलो गर्न आएको थियौँ। हामी काम गर्न लाग्यो यार। यो सिचुएसनमा रुनु कि हाँस्नु भइरहेको छ गाइस यार। यहाँ देख्न सक्नुहुन्छ कति
लाली हाम्री गाई हो।
लाली देख्न सक्नुहुन्छ, हाम्रो प्यारी लाली, लालीलाई देख्न सक्नुहुन्छ सबैजनाले। ऊ लाली मस्त घाँस खाइरहेको छिन्। लालीको बुढा लाला आएकै छैनन् यहाँ गाइस। अहिले आयो भने तपाईँलाई म देखाउँछु गाइस, देखाउँछु होला।
यहाँ धेरै हरियाली त छ।
यहाँ वातावरण कति शान्त छ सहरको भन्दा यहाँ वातावरण कति सुन्दर छ गाउँमा। तर यहाँ गाउँमा दोकानको कमी भयो गाइस। एउटा उयो छ, घुम्ती छ, एउटा घुम्ती बाहेक अरू केही छैन यहाँ।
तर अस्ति आयो अर्को।
यहाँ केही दोकानै छैन, यहाँ दोकानको असुविधा छ गाइस, त्यही अलिक दुःख लाग्छ। यहाँ फेरि हाम्रो साथी आइसकेको छ, लालीको बुढो लाला आइरहेको छ। हेर्न सक्नुहुन्छ सबैजनाले Lala. Lala is very very handsome. लालाले 100 रुपियाँ लिएर आएछ, लालाले 100 रुपियाँ लिएर आएछ।
ओइ नलिएर आउने होइन मलाई।
अब यसले यो नि हामीलाई खुवाउने मेन गाइस, हामीलाई खुवाउँछ केटोले, केटोले खुवाउँछ। यो खुवाएको भिडियो हेर्नु होला, खुवाएन भने हामी व्यवस्था गरिहाल्छौँ हाम्रो लालालाई।
बाटो
मसाज यसो ढाड मसाज गर्ने, मसाज गर्ने त्यो
पैसा
खानु।
यहाँ यसले दिएन।
गाइस। हामीलाई नखुवाउने भनेर यहाँ डिस्कस चल्दैछ, के खुवाएन।
पानीपुरी खाऊँ।
ल गाइस, हामी पानीपुरी खाइदिने अब त्यो भ्लग। अब हामी पानीपुरी खाइदिन्छौँ गाइस, तपाईँहरू हेर्दै भ्लग।
50को।
50को पानीपुरी हेर्दै गएर 30को खाइदिउँ।
50 होइन, 20। ल 30को।
ल 30को पानीपुरी खाने, ल 30को,
40को 30, 10 10 10।
30को खाने। चाहिँ पानीपुरी पाइएन र फेरि हामी अर्को दोकान कता छ कि भने हामी खोज्न गएका छौँ पानीपुरी पसल। त्यहाँ फेरि पाइएन भने हामी फेरि घर फर्किन्छौँ र नखाइकन हामीले तना अनि घरमा गएर हामी खरबुजा र चाउचाउ खाने छौँ।
खरबुजा खरबुजा खाने।
त्यो खरबुजा र चाउचाउ खाएको भ्लग चाहिँ आउने छैन, किनकि हामी त्यो हाल्दैनौँ, किनभने तर हाल्दाखेरि अलिक नराम्रो देखिनेछ भ्लग। हामी खाँदाखेरि हामी खाँदै गर्दा हामीले बोल्न पाउँदैनौँ, त्यही भएर हामी त्यो भ्लग हाल्दैनौँ, त्यो भ्लग हाल्दैनौँ, किनभने हामी खाँदै बोल्दै खाँदै बोल्दै गर्दाखेरि हामीलाई यी घाँटी अड्किने हुनाले त्यही भएर हामी हाल्दैनौँ।
यहाँ पनि पानीपुरी पाइँदैन।
यो भ्लग चाहिँ सबैजना हेरिदिनु होला, लाइक सेयर सब्सक्राइब पनि गरिदिनु होला भन्नेछु। हस्, पानीपुरी नमिलेको अवस्था छ, हामी फर्किरहेको छौँ।
फेरि
फेरि हामीलाई घरमा गएर अब त्यही खरबुजा र चाउचाउ खानु पनि वातावरण भइरहेको छ।
खरबुजाको पालो।
हामी फेरि घर गयौँ।
बरुभन्दा पेप्सी खाइदिउँ न यो गर्मीमा।
यो पैसा नपुगेको बेलामा हामीले यहाँ पेप्सी खाऊँ भन्दैछ एउटा, फेरि एउटा लालीको बुढो लालाले पेप्सी खाऊँ भन्दैछ नि। हेर्नुहोस् त, हेर्नुहोस्, हामी प्यारी लालीको बुढो लालाले भन्दैछ यो ढेँडो जस्तो थुप्नो छ भन्दैछ हामीलाई, खाऊँ पेप्सी खाऊँ, पैसा नभएको बेलामा पेप्सी खाने भन्दैछ। यहाँ पेप्सी पैसा नभएको बेलामा
यहाँ पानीपुरी
10को तिनवटा खाने त लेज।
अब हामी केही विकल्प नरहेपछि हामी लेज खाने छौँ भनेर भन्न चाहन्छु।
मलाई लेज नकिन्ने है।
10कै खाने फेरि।
फेरि एउटाले लेज नखाने अरे भन्नु। हामीले सामान किनिसकेको छौँ। यहाँ हेर्नुहोस्, यी जलजिरा र यसको के हो मास्किस र जलजिरा किनिसकेको छौँ।
मार्किस।
जलजिरा अब हामी गएर जलजिरा पानीमा घोलेर खानेछौँ र कस्तो हुनेछ तपाईँहरूलाई हामी अर्को भ्लगमा भन्नेछौँ यसको।
मार्किस चाहिँ बिस्कुट जस्तै हुँदो रहेछ गाइस, म देखाइदिन्छु, बिस्कुट जस्तै हुन्छ। हेर्नुहोस् न, प्योर बिस्कुट। दोकानवालाले हामीलाई चुना लगाइदियो, चुना लगाइदियो।
क्रिम हुन्छ, क्रिम हुन्छ भित्र।
एउटा मात्रै पाना हुने रहेछ। हामीले त्यो लगाएको थियौँ, तर आज हामीलाई चुना लगाइदियो भन्न चाहन्छौँ, किनभने हामी पानीपुरी खाने भनेर गएको थियौँ र पानीपुरी पनि पाइएन। पानीपुरी पनि पाएन, पैसा नभएकोले यहाँ हाम्रो यहाँ लालीको बुढा लालाले स्प्राइट खाने, चिसो खाने भनेर भनिरहेको थियो र हामीले नखाने भनेपछि मार्किस खाने भन्यो। यो अहिलेको भाइरल बिस्कुट हो गाइस, यो 50 रुपियाँमा आउने बिस्कुट हो, तर त्यसको छोटा प्याकेट 10 रुपियाँमा आउने रहेछ भन्न चाहन्छु। सबैजनाले यो भ्लग चाहिँ अन्तिमसम्म हेरिदिनु होला, किनभने तपाईँहरूले अन्तिमसम्म नहेरेर हामीलाई साथ नदिएको दिनु हुँदैन। त्यही भएर म यही भिडियो मार्फत भन्न चाहन्छु। अब हामी गएर खरबुजा र चौचौ खानेछौँ, यति खानेछौँ। अनि कस्तो हुनेछ अर्को भ्लगमा भन्नेछौँ तपाईँहरूलाई। हामी घर आइसकेको थियौँ र हामीले चौचौ र खरबुजा खाने भनेको त्यो पनि क्यान्सल भएर अब चटपटेमा फेरि डिल फेरि चटपटेमा झरेको छ हाम्रो खाजा। यो खाजा फेरि अरू फेरि केमा झर्ने हो, यो खाजा फेरि चटपटेदेखि फेरि बिस्कुट र चियामा झर्न फेरि बेला हुँदैन। हामीलाई फेरि पिसको भुजा र एउटा पिसको भुजा अनि हामीलाई एउटा चिकन चिप्स किन्न पठाइरहेका छन् दोकानमा। फेरि हामीलाई काम गरिरहेका छन्। हामीले 2 घन्टादेखि ननस्टप काम गरिरहेका थियौँ अस्तिको दिन। अनि हामीले काम गर्दा गर्दा फेरि हामी थाकेर अस्तिको दिन पनि हामीले 2 घन्टा जति काम गऱ्यौँ र फेरि त्यसको पर्सिपल्ट फेरि हामीले काम लगाए। हामीले काम गर्दा गर्दा हामी त एक दिन चाहिँ रेस्ट गर्ने समय दिएको थियो गाइस। अनि फेरि हामीले काम गर्न लगाए। हामी के भन्न चाहन्छु, सबैजना हेर्न चाहन्छु मेरो ब्लग हेर्नु। यहाँ हेर्नुहोस्, लाली र लाला, लाला पनि छ, लाली पनि छ भन्न चाहन्छु। लाली र लाला एकै ठाउँ जम्का भेट भएको छन् गाइस। लाली, यो लालीको भिडियो हेर्नु छ भने चाहिँ टिकटकमा आउनु होला। टिकटकको नाम चाहिँ छ सुजल एमआर सुजल छ, त्यो गरेर हेर्नु होला। त्यहाँ फोटो चाहिँ लुफीको राखिदिएको छु मैले गाइस। त्यहाँ आएर स्टोरी हेर्नु होला, लालीको भिडियो आउनेछ। फनी फनी मिम्सहरू पनि हालेको छौँ, फनी फनी भिडियोहरू हालेको छौँ, त्यहाँ पनि हेर्दै मेरो भिडियो लाइक कमेन्ट पनि गरिदिनु होला टिकटकमा पनि। र इन्स्टा आइडी सुजल 8537 छ, त्यो पनि हेरिदिनु होला, फलो गरिदिनु होला।
फलो पनि गरिदिनु होला।
त्यो इन्स्टा आइडी मिलेन भने चाहिँ मलाई टिकटकमा भन्नु होला सबैजनाले, म तपाईँहरूलाई टिकटकमा पठाइदिनेछु। इन्स्टा आइडीको मिलेन भने चाहिँ गाइज। यति साह्रो मलाई इन्स्टा आइडी धेरै नचलाउने भएर मलाई इन्स्टा आइडीको नाम बिर्सिरहेको छु गाइज। त्यही भएर तपाईँहरूले मलाई टिकटकमा उयो गरेर टिकटकमा भन्न सक्नुहुन्छ, टिकटकमा भन्न सक्नुहुन्छ
आज दोकान भिडियो अन गरेर
गाइज। हामी दोकान आइपुगेको छौँ, फेरि दोकान आइपुगेको छौँ।
गर्छ।
हेर्नुहोस्, दोकानमा हामी सामान किन्न आएका छौँ। 30को भुजा दिन्न, 30को भुजा, 30को भुजा दिन्न, 30को भुजा, 30को भुजा। अनि एउटा चिप्स दिनु, 10 रुपियाँ खालको चिप्स।
रोल हौ, चिप्स होइन, रोल भन्नु, रोल रोल खालि चिप्स भन्नुभएको थियो।
चिप्स भनेको चिप्स, ए ढुङ्ग्री चिप्स हौ,
अँ त्यस्तै हो।
ढुङ्ग्री चिप्स त्यस्तै भन्नुभएको थियो क्या।
अनि चिप्स कहाँ हुन्छ? भाइहरू कसको छोराछोरी हो? खड्का हो?
खड्काको। मेरो ठुलो मम्मी, यिनीहरू बिराको फुपू।
कहाँ भाइको?
मेरो घर इटहरी, उनीहरूको घर गोडगाउँ।
कतिको केटा हो?
दुईवटा दिनु। गाइस, हामीले सामान पनि किनेर भ्याइसकेको छौँ। अब हामी घरतिर जाँदैछौँ। फेरि घरमा जाने बित्तिकै केही काम अराइहाल्छन् भन्ने हामीलाई डर लागिरहेछ, त्यही भएर हामी बिस्तारै जाँदैछौँ।
हामी आफ्नो ठुलो मम्मीको घर आएर, यिनीहरू आफ्नो फुपूको घर आएको, तर आएर हामीले आएर लुगा फेऱ्यौँ र काम अराइहाल्यो हामीलाई। काम गर्ने साथ हामी काम गरेर थाक्यौँ र हामीले एउटा चिप्स पनि खाएको थियौँ। त्यो भिडियो चाहिँ हामीले अपलोड गरेर अस्ति हालेको, त्यो चाहिँ अपलोड गरिसकेको छौँ, त्यो चाहिँ हेर्नु होला, त्यो चाहिँ हेरिहाल्नु होला।
के हालेको
मेरो आइडी छ SSSK brother vlog भन्ने लेखेको छ, त्यो हेरिदिनु होला। त्यहाँ फुल
यहाँ हाम्रो प्लास्टिकको लोभ गरेको हेर्नु न गाइस, यहाँ प्लास्टिकको लोभ कागज यो भुजामै यो हाल्दा
ए प्लास्टिकको लोभ गरी भुजाको माथि हालिदिरहेछन्, अर्को प्लास्टिक दिएको छैन। यहाँ भुजा पनि कम दिए जस्तो लागिरहेछ यहाँ हेर्दाखेरि। हाम्रोतिर चाहिँ 30को भुजा अलिक धेरै आउँछ र यता चाहिँ थोरै आउने रहेछ गाइज।
यहाँबाट गर्न नकिन्नु गाइस।
यता यहाँ चाहिँ यहाँ भन्छ यो ठाउँमा, यो ठाउँ यहाँ भन्न चाहन्छु, यो सीतापुरी, यो ठाउँको नाम चाहिँ सीतापुरी रहेको छ गाइज। यहाँ आएर चाहिँ नकिन्नु होला है, किनभने यहाँ यता यो ठाउँमा चाहिँ नआउनु होला भन्न चाहन्छु, किनभने यहाँ धेरै गर्मी हुने र यहाँको दोकान पनि छैन। यहाँ एउटा घुम्तीर एउटा दोकान बाहेक अरू रहेनछ। यहाँ खानलाई त खानको लागि अभाव छ, लेकिन यहाँ पानीपुरी चटपटे जस्तो चिज मेन मेन चिजहरू चाहिँ यहाँ नबेच्दो रहेछ। त्यो चाहिँ घरमै आफै बना त्यो चोक चाहिँ जानुपर्ने रहेछ।
चोक जानुपर्छ, चोक फेरि अझै 1 किलोमिटर पर।
केटीहरूको लागि यो ठाउँ होइन।
चोक जानुको लागि चाहिँ यो ठाउँमा नआउनु। केटीहरू हुन्छ भने चाहिँ झनै नआउनु। तपाईँको लागि तपाईँहरूको फेभरेट चटपटे र पानीपुरी चाहिँ नपाउँदो रहेछ, किन चोकमै बस्नु होला, किनकि यहाँ गाडीको पनि असुविधा छ नि।
चोकमै बसे ठिक, चोकमै बसे ठिक छ।
गाडीहरू पनि प्रायः हामी आएको 2-3, हामी आएको 3-4 दिन भयो, तर गाडी आएको छैन अहिले। एक दुईवटा सफारी, एक दुईवटा बाइक आएको छैन। सफारी एक दुईवटा, बाइक एक दुईवटा मात्रै देखिरहेको छौँ। यहाँ फाटाफुट्टा गाडीहरू आउँदैन। तपाईँहरू यहाँ आउनुभयो भने चाहिँ तपाईँले चिनेको सफारी वा चिनेको मान्छेलाई बोलाउनु पर्छ, किनकि यहाँको बाटो पनि एकदम नराम्रो छ। यहाँको बाटो पनि नराम्रो छ, किनभने यहाँको बाटो पनि नराम्रो छ।
यहाँ हेर्नु कस्तो कच्ची बाटो छ,
यहाँ कस्तो कच्ची बाटो छ, यहाँ पक्की बाटो पनि बनाएको छैन। यहाँको सरकारलाई छिटोभन्दा छिटो विकसित गरिदिनु होला, किनकि यहाँको जनताहरूलाई बस्नको लागि असुविधा, बाटोको लागि असुविधै भइरहेछ भन्दै यो
र यहाँ नेटको पनि धेरै धेरै कमी छ।
यहाँ टावर पनि आउँदैन र यहाँ लाइन पनि धेरै नआउँदो रहेछ।
यहाँ टावर आउँदैन।
आधी घन्टा 1 घन्टा आउने र फेरि 1 घन्टा 1.5 घन्टा लाइन जाने हुने रहेछ। हस्, यति भन्दै म अर्को भ्लगमा जोडिन चाहन्छु। हस्, नमस्ते, धन्यवाद, बाई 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 साथीहरू। तपाईँहरूलाई यो बाई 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 भनिदिएको त।
बाई।
बाई, मैं हूँ लाली।
लाली का लाला है ये, लाली का लाला, लाली के लाला से भी मिले ये लाली का लाला बाई कर दे।
बाई।
उसका छोटा, उसका बड़े भाई बाई कर दे, बाई। ये भ्लग तपाईँलाई राख्छु त। हस्त, राम्रो लाग्यो भने लाइक सेयर सब्सक्राइब गरिदिनु होला।
राम्रो लाग्यो।
बाई बाई, अर्को भ्लगमा भेटौँ।